5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तेस्रो पटक गद्दीमा राज्यारोहण गरेर मात्रै चुनाव थालौँ भन्ने अभिव्यक्ति अभिप्रायका साथ आज कार्यक्रम गर्दैछौँ हामी। र भोलि यसैको बारेमा बृहत जनप्रदर्शन हुँदैछ, यसको विषयमा आज कार्यक्रम गर्दैछौँ। र यस कार्यक्रमको सन्दर्भमा आफ्ना दुई चार भनाइ, आफ्ना शब्दहरू राखिदिनको लागि शक्ति रसाइलीजी हुनुहुन्छ, उहाँलाई मञ्चमा बोलाउन चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्माननीय अतिथिज्यू, सम्पूर्ण पत्रकारज्यू लगायत हैन सबैजनालाई चाहिँ मतलब आभार व्यक्त गर्दछु मलाई यो मौका दिएको बारेमा चाहिँ। म चाहिँ विशेष रूपमा चाहिँ के कुरा अगाडि राख्न चाहन्छु भन्दा, म धेरै बोल्न चाहन्न, तपाईँहरूको समय धेरै लिन चाहन्न। देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ हैन, संसारमा के भइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ हैन। अहिले जुन तरिकाले चाहिँ देशहरू अगाडि बढिरहेछ त्यो देख्दाखेरि अहिले महाराजाधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश चाहिँ अहिले चाहिँ प्रोफेसी साबित भएको छ अहिले चाहिँ हैन। विशेष त कस्तो भन्दाखेरि गल्ती भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अर्काको हेरेर सिक्यो भने फाइदा हुन्छ। सबै गल्ती हामीले चाहिँ आफैले भोगेर सिक्ने भन्ने कुरा सोचियो भने त्यसले चाहिँ दुर्घटनातिर लान्छ, मुलुकलाई पनि अनि जनतालाई पनि हैन, सबै कुरालाई। मेन हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ देशको चाहिँ सम्प्रभुत्व, स्वास्थ्य, शिक्षा हैन, अनि चाहिँ जुन प्राकृतिक सम्पदा छ यसलाई बचाउने कुराहरू सोच्नुपर्छ। तर यहाँ चाहिँ के भएछ भन्दाखेरि वन ढोकाभित्र चाहिँ यस्तो यस्तो चाहिँ ट्रिटीहरू चाहिँ साइन भएको छ जसको बारेमा न त कुनै डिबेट छ न त कुनै डिस्कसन छ। यो तरिकाले चाहिँ हाम्रो देश चाहिँ अवश्य चाहिँ एकदम ठुलो दुर्घटनामा चाहिँ जाने कुरा चाहिँ निश्चित छ। जस्तै तपाईँको हेर्नु अहिले चाहिँ जुन यो WHO को पेन्डेमिक प्रिपेयर्डनेस ट्रिटी भन्ने छ, यो चाहिँ WHO ले आफैले एडमिट गरिसकेको छ, यसले चाहिँ देशको सम्प्रभुत्वमाथि चाहिँ असर गर्छ भनेर चाहिँ। अनि युएनको जुन फ्युचर प्याक्ट छ त्यो यति स्निकी छ कि यसलाई चाहिँ डेडलाइनभित्र अप्ट आउट गरेन भने यो स्वतः सक्रिय हुन्छ। मैले चाहिँ अप्ट आउट गर्नु भने गरौँ भनेर भन्न खोजेको होइन, एटलिस्ट डिबेट र डिस्कसन हुन जरुरी छ यस्तो महत्त्वपूर्ण विषयमा, जब हामीभन्दा विकसित ठुल्ठुला राष्ट्रहरूले यसको बारेमा चाहिँ मतलब चाहिँ ध्यान आकर्षण गर्छन् भने चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो हैन। त्यही भएर चाहिँ अब कस्तो भन्दाखेरि अब हो सहयोग लिनुपर्छ सबै हैन, ठुलो देशहरूको सहयोग लिनुपर्छ, नलिने होइन, तर लिँदाखेरि चाहिँ अलिकति के कति नाफा हुन्छ नोक्सान हुन्छ त्यो कुरालाई मूल्याङ्कन गर्न जरुरी छ हैन। अब पायो भनेर चाहिँ त्यो चाहिँ बिग सिवन गर्नु चाहिँ त्यो चाहिँ बुद्धिमत्ता चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ हामी चाहिँ यो कुरामा चाहिँ स्पेसली चाहिँ यो जति पनि ट्रिटीहरू भएका छन् यो ट्रिटीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति गहन रूपले चाहिँ हेर्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। अनि अहिलेको अवस्थामा चाहिँ राज संस्था चाहिँ अपरिहार्य भएको छ। हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि यो चाहिँ होइन, यो चाहिँ आउटडेटेड कुरा हो भनिन्छ होइन। अहिलेको स्पेसली यो हाम्रो जुन जेनजी समुदाय जुन भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ त्यो वर्ड ट्र्यापमा फसेछन् हैन? जस्तै त्यो इन्क्लुसिभिटी, अनि चाहिँ त्यो प्रोग्रेसिभ, अनि चाहिँ इनोभेटिभ, साइन्टिफिक, यस्तो कुरा सुन्ने बित्तिकै उनीहरू चाहिँ अलिकति लट्ठ भएको देखिन्छ, हैन? तर चाहिँ त्यसभित्र चाहिँ के के एजेन्डा लुकेर आउँछ भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ जस्तो लाग्छ, हैन? त्यही भएर चाहिँ यो चाहिँ विशेष रूपमा चाहिँ जेनजी दाजु मतलब चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ, हैन? अलिकति चाहिँ क्रिटिकल भएर चाहिँ जब देशको चाहिँ सम्प्रभुत्व, स्वास्थ्य, शिक्षा, प्राकृतिक सम्पदाप्रति असर गर्ने कुराहरू आउँछन्, अनि त्यतिखेर चाहिँ के कुरा जरुरी छ भनेर सोच्न जरुरी हुन्छ, हैन? जस्तै अब पृथ्वीनारायण शाहको दिव्य उद्देश्य चाहिँ हाम्रो चाहिँ रोड म्याप हुनुपर्छ। अब चाहिँ हामीले चाहिँ राज संस्थालाई चाहिँ संस्थागत गर्न अब जरुरी भइसकेको छ। त्यही भएर चाहिँ हामीले अब यताउता नसोचेर चाहिँ मतलब चाहिँ राज संस्था स्थापना गर्ने कुरामा चाहिँ सबैजना एक भएर अघि बढौँ। यो गर्यो भने चाहिँ भोलि मुलुक रह्यो भने चाहिँ पछि बसेर चाहिँ डिबेट डिस्कसन जे पनि गर्न सकिन्छ। अब मुलुकै रहेन भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नु चाहिँ व्यर्थ हुन्छ सबै कुरा चाहिँ। त्यही भएर अहिलेको आवश्यकता चाहिँ राज संस्था स्थापना गर्नु हो, अनि यो चाहिँ जरुरी छ। किन भन्दा अब तपाईँलेहरूले आफैले चाहिँ अब चाहिँ पढिसक्नु भएछ दिव्य उपदेशमा उपदेशमा कस्तो कस्तो कुराहरू छ, अनि चाहिँ त्यो कुराहरू चाहिँ मेल खान्छ कि खाँदैन आफै चाहिँ सोच्नु, मूल्याङ्कन गर्नु, हैन? यति भन्दै म चाहिँ मेरो कुरा चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद, उहाँले अर्थपूर्ण कुराहरू राखेर जानुभयो। शाही युवा शक्ति नेपालले नियमित गर्दै आइरहेको बाइक र्याली र भोलि झन् विशेष हुँदैछ। भोलि चाहिँ के विषयमा र्याली हुँदैछ भने चुनाव अघि राज संस्था पुनर्स्थापना गर्नु पर्यो, नत्र भने देश अझै निकट चाहिँ झन्झन खाडलमा गइरहेको छ। यो जनताहरूको चाहिँ जनभावना र जनगुनासोलाई चाहिँ मध्यनजर राखेर शाही युवा शक्तिले आफ्नो नियमित कार्यक्रमलाई यो विषय जोडेर भोलि थप बृहत र्याली गर्दैछ। यही विषयमा भोलि देश विघटित नहोस्, देश चाहिँ रहिरहोस्, देश चाहिँ जनताहरूकै हातमा रहोस् अथवा जनताहरूकै आँखामा अगाडि रहिरहोस्, देशमा जनताकै चाहिँ नि एउटा प्रभुत्व रहिरहोस् भन्ने हेतुले राष्ट्रमा राज संस्थाको पुनर्स्थापना हुन जरुरी छ, अपरिहार्य छ। यही विषयलाई जोड्दै हाम्रा श्रद्धेय अध्यक्ष श्री पशुपति खड्का आफ्नो शब्द राख्न आउनुहुनेछ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद। शाही युवा शक्ति नेपालका केन्द्रीय अभियन्ताज्यूहरू, यस विशेष पत्रकार सम्मेलनमा सहभागी हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, अब हामी नेपालमा राजसंस्था फर्किने बाटो शान्तिपूर्ण सडक आन्दोलन हो भन्ने कुरालाई पुष्टि गर्न हामी शाही युवा शक्ति नेपालले निरन्तर रूपमा र नियमित रूपमा हप्तै पछि हामी जनतालाई सडकमा आह्वान गर्ने, कार्यक्रम दिने कार्यहरूलाई चाहिँ तीव्र गतिमा अगाडि बढाएका छौँ। जनताहरूको सहभागिता बढ्दैछ। अब अहिले मुलुक अत्यन्त जर्जर र जटिल अवस्थामा पुगेको छ। यो गणतान्त्रिक व्यवस्था बिखवृक्ष हो भन्ने कुराहरू पनि प्रमाणित भएर गएको छ। यो व्यवस्थामा धर्म सकिएको छ, युवाहरू बेचिएको छ, देश चाहिँ खण्डित भएर 7 टुक्रामा विभाजन भएको छ र विदेशीको चरम हस्तक्षेप खुल्लम खुल्ला रूपमा देखिएको छ। यो सबै कुराहरूको अन्त्य र निवारणको लागि राजा मात्रै अन्तिम विकल्प हो।
पहिला राज संस्था पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, अनि चुनावमा जाउँला, सर्वपक्षीय सरकार बनाउँ, अनि चुनावमा जाउँला। अब अहिले हामीलाई चाहिँ यही व्यवस्थालाई बिउताउन, यो मरेको संविधान बिउताउन, भागेको राष्ट्रपतिलाई बलियो बनाउन यो चुनाव अहिले जरुरी होइन। केही समय अगाडि प्रधानमन्त्री सुशीला कार्कीसँग हाम्रो भेटघाट भएको थियो। मैले उहाँलाई भनेको थिएँ, त्यो भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, त्यहाँ राजाको फोटो राखौँ, बल्ल मुलुकले निकास पाउँछ। जनताको चाहना यही नै हो। आज शहीद दिवस, शहीद दिवस हिजो राणा शासनको अन्त्यको लागि त्यो वीर शहीदहरूले जुन योगदान दिनुभयो, त्यो योगदान र वीर शहीदहरूको सपना पुरा गर्नको लागि प्रजातन्त्र कायम राख्नुपर्छ। प्रजातन्त्र कायम राख्नको लागि राजा चाहिन्छ। हिजो त्यो बेलामा राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र आज राजालाई हटाएपछि प्रजातन्त्रको चिरहरण भएको छ, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा। यो गणतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन। यो गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश शासन व्यवस्था हो। निरङ्कुश शासन व्यवस्था भएर त त्यो भदौ 23 गते गरेको आन्दोलनमा नियम कानुन देखाएर, संविधान देखाएर गणतान्त्रिक व्यवस्थाको सरकारले प्रहरी लगाएर त्यो निहत्था युवाहरूको निधार र छातीमा गोली हानेर हत्या गर्यो। प्रजातन्त्रमा यो हत्या हुँदैन। गणतान्त्रिक व्यवस्था भएको कारणले त्यो निर्मम हत्या भएको छ। त्यसको हामीले पटक पटक खेद प्रकट गरेका छौँ र यो सरकार, यो व्यवस्था, यो निरङ्कुश व्यवस्था हो। यसलाई जनताले मनन पनि गर्दै आएका छन्। गणतान्त्रिक व्यवस्थामा पटक पटक प्रधानमन्त्री भएका मान्छे तानाशाह बन्दै गएको प्रमाण त केपी ओली सरकारको पालामा पनि देखियो, प्रचण्ड सरकारको पालामा पनि देखियो, देउबा सरकारको पालामा पनि देखियो। त्यसकारणले निरङ्कुश शासन व्यवस्थाबाट मुक्ति पाउन, अन्त्य गर्न र जनता स्वतन्त्र हुनको लागि, प्रजातन्त्र कायम गर्नको लागि राजा चाहिन्छ, राजासहितको प्रजातन्त्र चाहिन्छ र यो राष्ट्रपति फालेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ। त्यसको लागि हामी जनतालाई आह्वान गरिरहेछौँ। अब यहाँ के छ, जनताले सोध्छन् राजा कहिले आउने त, यस्तो कार्यक्रम गरेर आउँछ, कहिले ल्याउने? जनतालाई हतारो छ। त्यो हतार भएका जनताहरूलाई हामीले आउनु न त सडकमा, ढोका बन्द गरेर आउनुहोस्, कामकाज बन्द गरेर आउनुहोस्, व्यापार व्यवसाय केही छिन बन्द गरेर आउनुहोस्, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर पहिला देशमा राजा फर्कौँ, देश बचाउँ, अनि आफ्नो काम व्यवसाय गरौँला भनेर हामीले पटक पटक यो कार्यक्रमहरू दिइरहेछौँ। यो कार्यक्रम जनताको कार्यक्रम हो, यो कार्यक्रम साझा कार्यक्रम हो, यो कार्यक्रम शाही युवा शक्ति नेपालको मात्रै होइन। यो कार्यक्रम भनेको जसले राष्ट्रिय झन्डाको सम्मान गर्छ, जो नेपाली भएर बाँच्न चाहन्छ, जो हाम्रा पुस्तौँ पुस्तालाई नेपाल बुझाउन चाहन्छ, ती जनताहरूको, ती नागरिकहरूको साझा कार्यक्रम भएको कारणले त्यो कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हेर्नुहोस्, चुनाव त दसैँ आएको जस्तो भएको छ। चुनावमा केही स्वार्थ राखेर, सीमित स्वार्थ राखेर, त्यो सीमित स्वार्थ परिपूर्ति गर्नको लागि केही पैसा पाइन्छ भनेर धेरै युवाहरू, धेरै मान्छेहरू चाहिँ नयाँ पार्टी, पुरानो पार्टी भनेर दौडेको पाइन्छ। त्यहाँ राष्ट्रियता कोही जनताहरूमा देखिएको छैन। हेर्नुहोस्, अब यहाँ अहिले हामीलाई देश बचाउनु परेको छ, देशको अवस्था नाजुक छ, देशको सुरक्षा संयन्त्र खतम भएर गएको छ, यत्रो हतियार बाहिर छ। हिजो भर्खर त्यहाँ मूलपानीमा गोली चलाएर केही डाँकाहरू समातेको अवस्था पनि छ। यो अवस्थामा शान्ति सुरक्षा कायम गर्नको लागि एउटा दिगो शक्तिको रूपमा पहिला राज संस्था पुनर्स्थापना गर्नु पर्यो, ज्ञानेन्द्र सरकारको गति आरोहण गराउनु पर्यो, त्यसपछि कानुनी राज्य हुन्छ, प्रशासन बलियो हुन्छ, तब न चुनाव गरायो भने यो चुनाव सफल हुन्छ। अब त घरबाट बाहिर निस्केपछि कहाँ के हुने हो, कसो हुने हो, कुन चाहिँ पार्टीको चुनावमा जाने हो, प्रचारमा जाने हो, डरै डरमा हाम्रा जनताहरू, युवाहरू त्यसरी हिँड्नु परेको छ। हेर्नुहोस्, त्यसैले हामी के भन्न चाहन्छौँ, हामी चुनाव विरोधी होइनौँ।
हामी प्रजातन्त्र प्रेमी हौँ, तर पहिला ज्ञानेन्द्र सरकारको गद्दी आरोहण, त्यसपछि चुनावमा जाउँ। चुनाव आउन त अझै एक महिना बाँकी छ, तर जनताले चाह्यो भने राजा पुनर्स्थापनाको लागि केही दिन काफी छ। केही दिनमै हामीले ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउन सक्छौँ। निर्मल निवासमा बसेको राजालाई लिन जाउँ न, देश बचाउनु पर्यो। देशको राष्ट्रियताको लागि, स्वाधीनताको लागि, सार्वभौम सत्ताको लागि, धर्म र पहिचानको लागि पहिला राजा पुनर्स्थापना गरौँ भनेर हामीले जनतालाई बारम्बार आह्वान गरिरहेछौँ। अहिले हामी नगरे कहिले गर्ने? सधैँभरि चाहिँ एउटा समूह, एउटा कुनै व्यक्ति, एउटा कुनै पार्टीले राजा ल्याइहाल्छ नि भनेर हामीले कुरेर बस्ने होइन। राजा पुनर्स्थापनाको लागि हरेक नेपाली जनता नेता भएर, राष्ट्रिय झन्डा बोकेर आफै नेता भएर नेपाल बचाउने राजसत्ता म फर्काउँछु भनेर निस्किनु पर्यो। त्यसको लागि हामीले बारम्बार आह्वान गरिरहेछौँ। हामी गर्नेछौँ, जनतालाई हामी पर्खेर बसिरहेछौँ। र जति लामो समय गणतान्त्रिक व्यवस्था लम्ब्यो त्यति हाम्रो नेपालको इज्जत र प्रतिष्ठा पनि खतरामा छ, हाम्रो सार्वभौम सत्ता खतरामा छ, हाम्रो स्वाधीनता खतरामा छ। यसलाई बलियो बनाउन राज संस्था पुनर्स्थापना गर्नुपर्छ। हेर्नुहोस्, अब अहिले यही निरङ्कुश गणतान्त्रिक व्यवस्था मानेर यसैलाई कायम राख्छु भन्ने जोसुकै प्रधानमन्त्री भएर आए पनि, बालेन शाह प्रधानमन्त्री भएर आए पनि यहाँ दिगो शान्ति पनि हुँदैन र प्रजातन्त्र पनि कायम हुँदैन। किनकि यो गणतान्त्रिक व्यवस्थाले त्यो सिर्जना गरेको त्यो प्रधानमन्त्री पदको कुर्सी नै निरङ्कुश छ, त्यो नै भ्रष्टाचारी छ। त्यसैले हामीले भनिरहेछौँ, आज भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनिरहँदाखेरि त्यत्रो जेनजी आन्दोलन भयो, तर भ्रष्टाचारी देखिएका, प्रमाणित भएका पार्टीका नेताहरू खुल्लम खुल्ला आफ्नो सम्पत्ति विवरण नबुझाइकन अहिले चुनावमा होमिएको देखिन्छ। सरकार अन्ध जस्तो देखिरहेछ, आचार संहिता उल्लङ्घन भइरहेछ। यो अवस्थामा सेना परिचालन गरेर सङ्कटकाल जस्तो लगाएर जनतालाई थुनेर गराएको यो निर्वाचन कदापि सफल हुनेवाला छैन। त्यसकारणले लोकतन्त्रको कुरा गर्छौँ हामी, प्रजातन्त्रको कुरा गर्छौँ हामी। लोकतन्त्र प्रजातन्त्र कहाँ छ? आज सेना परिचालन गरेर यो लोकतान्त्रिक व्यवस्थामा नयाँ द्वन्द्व छ, चुनाव गराउनु पर्ने अवस्था आएको छ। त्यसकारण यो चुनाव अहिले हाललाई स्थगित गरेर चुनाव गरौँला, पहिला राष्ट्रपति भागेको राष्ट्रपति हटाउँ, ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरौँ, त्यसपछि चुनावमा जाँदाखेरि सर्वपक्षीय सरकार बनाएर चुनावमा जाउँ, तब न यो देशले दिगो शान्तिको सास फेर्नेछ। हामीले व्यक्तिगत स्वार्थको लागि, हुन त मैले बारम्बार भनिरहेको छु, नेपालमा राज संस्था पुनर्स्थापना गरेर त्यो राजालाई हामीले मेरो घरमा लगेर राख्ने होइन, देशको लागि हामीले राजा खोजिरहेछौँ, देशको लागि हिन्दू अधिराज्य नेपाल खोजिरहेछौँ। आज धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि आज स्वतन्त्र पार्टीका उम्मेदवार भनिने खगेन्द्र सुनारले हाम्रो राष्ट्रिय जनावर गाई काटेर खाना पाउनुपर्छ भन्ने अभिव्यक्ति दिए। उहाँलाई तुरुन्तै समातेर जेल हाल्न सक्ने तागत यो सरकारले राख्न पर्थ्यो। यदि नेपालमा राजा थियो भने त्यो हुन्थ्यो, तर त्यसरी सामाजिक सद्भाव भड्काउने, राष्ट्रिय जनावरमाथि त्यो खाले धावा बोल्ने ती अपराधीहरूलाई खुल्लम खुल्ला हिँड्ने छुट छैन। अब अहिले हेर्नुहोस्, जे बोल्दा पनि भएको छ, जे गर्दा पनि भएको छ। त्यस कारणले यो सबै कुराहरू नियम कानुनले कसेर यो देशलाई एउटा ट्र्याकमा हिँडाउनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, यो धर्म विरोधीहरूलाई कारवाही गर्नको लागि, धर्म नाशाहरूलाई कारवाही गर्नको लागि, विदेशी दलालहरूलाई देश निकाला गर्नको लागि पनि यो देशमा राजा चाहियो। राजा बिना यो देशको निकास छैन। अबको निकास भनेको निर्मल निवासै हो। अबको निकास भनेको श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणै हो। हामी चाहिँ फागुन 21 मा चुनाव आउन अझै एक महिना चान्चुन बाँकी छ। हामीलाई यहाँ राजाको खाँचो भइसकेको छ। केही दिनमा राजा पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरेपछि सर्वपक्षीय सरकार बनाऊ, फागुन 21 मै चुनाव पनि गराउन सकियो, तर अगाडि त राजा पुनर्स्थापना गर्नु पर्यो नि। म आदरणीय राष्ट्रवादी साथीहरूलाई, राजभक्त साथीहरूलाई र सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, आज तपाईँहरू चुनावी प्रचारमा एउटा एउटा व्यक्तिको फोटो बोकेर भोट माग्दै कुदिरहनु भएको छ।
आज काङ्ग्रेसको सभापतिको घरमा देखिएको पैसाको डुङ्गुर, प्रचण्डको घरमा देखिएको पैसाको डुङ्गुर, यिनीहरूले गरेको अकुत भ्रष्टाचार, त्यो देख्दा देख्दै यिनलाई भ्रष्टाचारीको कारबाही नगरिकन यही रक्त पिपासुहरूलाई यो चुनावमा सहभागी गराएर यिनीहरूले अपराध गर्न लिएर आएको गणतान्त्रिक व्यवस्था बचाउन सुशीला कार्की सरकार लाग्नु नै यो देशको दुर्भाग्यपूर्ण कुरा हो। सुशीला कार्की सरकारलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले अझै समय छ, तपाईँसँग एक महिना समय छ, भागेको राष्ट्रपति हटाउनुहोस्, राजा राखौँ, तपाईँको नेतृत्वमा सर्वपक्षीय सरकार बनाऊ र बल्ल चुनावमा जाउँ। म त्यो भन्न चाहन्छु। नत्र अकुत भ्रष्टाचार गरेको छ, विदेशीले लगानी गरेको छ, चुनावी प्रचार र चाहिँ त्यो उसमा कहाँबाट कति पैसा आएछ, सरकारलाई काहीँ हिसाब किताब केही पनि छैन। अब 8000 भन्दा बढी हतियार बाहिर छ, चुनावको मुखमुखमा कति द्वन्द्व मचेला यदि यो चुनाव यो अवस्थामा हुने हो भने। यथास्थितिमा चुनाव हुनु भनेको यो मुलुकको निकास होइन, थप द्वन्द्व निम्ताउनु हो। त्यसकारणले म जनतालाई आँखा खोल्न अनुरोध गर्न चाहन्छु, तपाईँहरू पार्टीको आह्वानमा, उम्मेदवारको आह्वानमा अलिअलि पैसाको लागि, आफ्नो स्वार्थको लागि त्यो कुनै पनि पार्टीको झन्डा बोकेर सडकमा नहिँड्नु होला। यो देश बचाउन राष्ट्रिय झन्डा बोकेर हामीले आह्वान गरेका कार्यक्रममा आउनुहोस् न, पहिला देश बचाउन। अझै पनि जनताहरू नचेतेका कारणले पार्टीका नेताहरूले जनता किन्ने, यिनीहरू त बिक्री भइहाल्छन् भन्ने किसिमले जनतालाई हेपेको अवस्था छ। हामी हेपिएर नबसौँ, हामी स्वतन्त्र भएर राष्ट्रिय झन्डा छातीमा राखेर यो देश बचाउन पहिला राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र त्यस कारणले यो देशको माया त राजालाई नै रहेछ। आज कोही पनि जनता स्वतन्त्र देखिएन। यो देशमा स्वतन्त्र भनेको त श्री 5 ज्ञानेन्द्र सरकार मात्रै हो, जसले समग्र देशको लागि मात्रै सोच्नु भएको छ, जनताको लागि मात्रै सोच्नु भएको छ। कसैलाई काखा, कसैलाई पाखा, कसैको विरोध नगर्ने त्यो शान्तिप्रेमी राजा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हामीले गराउनुपर्छ। अब हेर्नुहोस्, राजाको खाँचोको महसुस बाहिर मिडियामा त आइरहेछ, स्वयं सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो राज संस्था यो देशको लागि खाँचो रहेछ। प्रधान सेनापतिले भन्नुभयो राजालाई केन्द्रमा राखेर अगाडि बढाउँ। यत्र जनताहरू 90% जनता आज राजाको पक्षमा आफ्नो अभिव्यक्ति दिइरहेछन्, डिजिटल मिडिया मार्फत चोक चोकमा बोलिरहेछन्, चिया पसलमा बोलिरहेछन्। अब यसो हेर्दाखेरि नेपाली जनतामा यो चुनावको उत्साह र उमङ्ग पनि देखिएको छैन। केही केही कार्यकर्ताहरू पछि लागिरहेछन्। बालेन्द्र शाह पछाडि पनि किन जनता लागिरहेछन् भने बालेन्द्र शाहले चाहिँ थर पनि शाह हो, यिनले चाहिँ राजा ल्याउँछन् कि भन्ने आशमा जनता लागिरहेछन्। नत्र भने यदि बालेन्द्र शाहको थर शाह थिएन भने काठमाडौँ महानगरको मेयरको चुनाव उहाँले जित्थे त? जित्दैनथे। राजाको थोरै लिगेसी महसुस गरेर उहाँले मेयर जितेर यो लोकप्रियता उहाँले हासिल गर्नुभयो। बालेन्द्र शाहले पटक पटक गणतन्त्रको सेमिनारहरू बहिष्कार गर्नुभयो, राष्ट्रपतिको कार्यक्रम बहिष्कार गर्नुभयो। त्यस कारणले उहाँले चाहिँ राज संस्थाको लागि चाहिँ एउटा शक्ति निर्माण गर्नुहुन्छ भन्ने आशमा जनता पछि लागिरहेछन्। म जनतालाई अनुरोध गर्न चाहन्छु, बालेन्द्र शाहले यो जेन्जी आन्दोलनबाट भगाएको राष्ट्रपति स्वीकार गर्ने पनि होइन, यो व्यवस्था खारेज हुनुपर्छ भनेर भदौ 23 गते भएको आन्दोलन, जेन्जी रूपी आन्दोलन र 24 गते जनताको आक्रोश, यो व्यवस्था चाहिँदैन, राष्ट्रपति चाहिँदैन, एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, कोही पनि चाहिँदैन भनेर गरेको त्यो जनताको आक्रोश हो नि। त्यसलाई महसुस गरेर ज्ञानेन्द्र सरकारको पक्षमा बालेन्द्र शाहले निर्णय लिनुपर्छ, तब न उहाँलाई सबै नेपाली जनताले युवा नेताको रूपमा मान्नेछन्। होइन भने कान्छो गणतन्त्रवादी, कान्छो भ्रष्टाचारी, कान्छो निरङ्कुश गणतन्त्रवादी भनेर जनताले ब्लेम लाउनेछन्। हामीले जनताले परिवर्तन खोजेका छन्। जनताले परिवर्तन त्यो हिजो पुरानो गणतन्त्रवादी हटाएर नयाँ गणतन्त्रवादी जोड्नलाई जनताले परिवर्तन खोजेका होइन। यो व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था भनेको भ्रष्टाचारीहरूको नाली हो, त्यो नालीमा गएर बालेन शाह किन पौडी खेल्नुहुन्छ? रवि लामिछाने किन पौडी खेल्नुहुन्छ? र जेनजी अगुवा भाइहरू राजाको पक्षमा खुल्नुहोस्। अब अझै पनि तपाईँहरू चाहिँ ठुला पार्टीको कार्यकर्तादेखि डराएर, विदेशीको शक्तिदेखि डराएर, लोभमा परेर अझै यही गणतन्त्र स्वीकार तपाईँहरूले गर्नुहुन्छ नि। गणतन्त्र स्वीकार गर्ने जोसुकै भए नि त्यो अपराधी हो, त्यो भ्रष्टाचारी हो। त्यसकारणले आउनुहोस्, हातेमालो गरौँ, राष्ट्रिय झन्डासँग जोडिएको राज संस्था चाहियो भन्ने कार्यक्रममा सहभागी हौँ। ज्ञानेन्द्र सरकारले बोलेन बोलेन भन्थे, राजाले जनताको लागि, देशको लागि, निकासको लागि पटक पटक देशको माया देखाएर देश जोगाउँ भनेर त्यत्रो महान वाणी अभिव्यक्ति दिइसकेपछि त्यो राजाको वक्तव्यको स्वागतमा यो देश उल्टेर सडकमा आउनुपर्छ कि पर्दैन? त्यसकारणले हामी भन्न चाहन्छौँ, देश र जनताको अथाह माया बोकेको श्री 5 ज्ञानेन्द्र सरकारको फोटो बोकेर, राष्ट्रिय झन्डा बोकेर यो देशमा राज संस्था पुनर्स्थापना गर्ने सम्पूर्ण नेपाली जनताले सङ्कल्प लिएर राजा पुनर्स्थापना गरौँ अनि चुनावमा जाउँला। आदरणीय देशभक्त नेपाली नागरिकहरू, हामीले हेर्नु, हामीले अहिले नगरे कहिले गर्ने? राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन, राजा लिन निर्मल निवास जाउँ, हामी त्यो भन्न चाहन्छौँ। निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई गति आरोहण गराउन हामीलाई किन यत्रो ठुलो चाहिँ पहाड जस्तो देख्न पनि जरुरी छैन। जनताले चाह्यो भने त्यही निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई सरकार देश बचाउनु पर्यो, आउनुहोस् भनेर लाखौँ जनता जाउँ न, राजालाई बोकेर ल्याएर नारायणी भित्र्याउँ। हामी त्यो भन्न चाहन्छौँ। हामी त्यो आन्दोलनमा जनतालाई जोड्न चाहन्छौँ। हाम्रो कुनै स्वार्थ छैन। शाही युवा शक्ति नेपालले पटक पटक राजा चाहियो भनेर अहिले जनताको साथ सहयोगमा हप्तै पछि कार्यक्रम गर्न चाहिँ त्यो तागत त तपाईँले दिनुभएको छ। तर त्यसलाई निर्णायक रूपमा, त्यसलाई परिणाममुखी बनाउनको लागि चाहिँ पर्याप्त मात्रामा केही समय आफ्नो कामकाज बन्द गरेर, ढोका बन्द गरेर ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना गर्नको लागि, तेस्रो पटक गति आरोहण गर्नको लागि चाहिँ सडकमा आउन म नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु। यसलाई ढिला नगरौँ। यो चुनाव राष्ट्रघाती हो। यदि यो चुनाव यथास्थितिमा भयो भने यो चुनावले नेपालको अस्तित्व समाप्त पार्नेछ। राजा पुनर्स्थापना गरेर जाउँ चुनावमा, हामी चुनाव विरोधी होइन, तर यथास्थितिमा यो चुनाव हुनुहुन्न भन्ने पक्षमा हामी छौँ। आदरणीय जनसमुदायहरू, भोलि शनिबार माघ 17 गते हामी रत्नपार्कमा जनताको शक्ति प्रदर्शन गर्दैछौँ राजाको लागि, राजा चाहियो भनेर। भ्रष्टाचारलाई कारवाही गरौँ, जेनजीहरूको माग पुरा गरौँ, शहीदहरूको सपना पुरा गरौँ, हाम्रो हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरौँ र खगेन्द्र सुनार जस्ता अपराधीहरू जो आज खुल्लम खुल्ला हाम्रो राष्ट्रिय जनावर गौ हत्या गर्छु भनेर हिँडिरहेछन्, त्यस्ता अपराधीहरूलाई जेल कोचौँ। अब कुनै पनि त्यस्ता धर्म विरोधीहरू, त्यस्ता राष्ट्रघातीहरूले अब त्यस्तो बाणी, त्यस्ता कुवचन बोल्न नसकुन् भन्ने उद्देश्यका साथ हामी रत्नपार्कमा सहभागी हुँदैछौँ र धर्म विरोधीहरूलाई यो देशमा, यो पुण्यभूमिमा बस्ने कुनै पनि अधिकार छैन। हामी धार्मिक सहिष्णुता चाहन्छौँ। नेपाल हिन्दू अधिराज्य हुँदाखेरि पनि क्रिस्चियनहरू पनि थिए, मुसलमानहरू पनि थिए, बुद्धिस्टहरू पनि थिए। त्यो राजा हुँदा सम्भव थियो। त्यसैले तर हाम्रो धर्ममा खुल्लम खुल्ला आज गौ हत्या गर्छु, हिन्दू युवा मार्ने, अनि हाम्रो धर्म सक्ने, संस्कार सिद्धाउने, धार्मिक द्वन्द्व निम्ताउन खोज्ने खगेन्द्र सुनारलाई तुरन्त पक्राउ गरेर जेल खोज्न म सुशीला कार्की सरकारलाई अनुरोध गर्न चाहन्छु। होइन भने हामी जहाँ देख्यौँ त्यहीँ बहिष्कार गर्न सक्छौँ। सामाजिक बहिष्कार, धार्मिक बहिष्कार। घन्टीको चुनाव चिन्ह भएको स्वतन्त्र पार्टी घन्टी हल्लाएर चाहिँ गौ हत्या गर्छु भन्न पाइन्छ? घन्टी पार्टीको सभापति रवि लामिछानेज्यू, तपाईँले के हेरिरहनु भएको छ? देश बचाउँछु भनेको होइन, देश बचाउँछु भन्ने अनि खुल्लम खुल्ला तपाईँको उम्मेदवारले त गौ हत्या गर्छु भनिरहेको छ त, उहाँलाई तपाईँले कारवाही गर्नु सक्नु भने हामी जहाँ भेट्यो त्यहीँ कारवाही गर्न सक्छौँ। हामी हिन्दूहरूको धैर्यताको सीमाको बाँध नफुटोस्, यो एउटा चुनौती हो। त्यसैले हामी सबैलाई मिलाएर धार्मिक सद्भाव कायम गर्न चाहन्छौँ।
तर हामीमाथि कसैले खुल्लमखुल्ला आक्रमण गर्छ भने त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। त्यस कारणले अब भोलि शनिबार 1:30 बजे रत्नमार्गमा भेला हौँ। राज संस्थाको पक्षमा नेपाली जनताले शक्तिशाली जनप्रदर्शन गरौँ, राष्ट्रिय झन्डा सहितको कार्यक्रममा सहभागी हौँ। पार्टीको झन्डाको पछाडि पछि जानु होला तपाईँ, पहिला राष्ट्रिय झन्डा मुनि कार्यक्रम गरौँ, राजा पुनर्स्थापना गरौँ, धर्मको रक्षा गरौँ, अनि चुनाव हुन्छ, अनि आफ्नो पार्टीको प्रचारमा जानु होला। हस्, यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। जय देश, जय नरेश।